यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
अहिले दर्शकवृन्द, हामी जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा नवराज जोशी सर हुनुहुन्छ। उहाँले केही जानकारी दिन गइराख्नु भएको छ हामीलाई यस डिभिजनको बारेमा। सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, वित्तीय भौतिक लगायतका प्रगति के भयो, जानकारी गराइदिनुहोस् न।
गत वर्ष यस डिभिजनमा टोटल पुँजीगत बजेट चाहिँ 37 करोड 10 लाख थियो। त्यसमध्ये हाम्रो चाहिँ खर्च भएको 30 करोड 30 लाख खर्च भएको थियो। वित्तीय प्रगति चाहिँ 81.69 96% वित्तीय प्रगति भएको हो। त्योमध्ये भौतिक प्रगति चाहिँ 91% भएको हो होइन। जसबाट हामीले चाहिँ करिब करिब 44.71 किलोमिटर चाहिँ पक्की कुलो, सानो हामी कहाँ पहाडतिर भएकोले धेरै ठुलो सिँचाइ हुँदैन, सानो सानो सिँचाइ कुला निर्माण गरेको। त्यसबाट 530 हेक्टरमा चाहिँ हामीले सहज सिँचाइ सुविधा सहजता गरेको। यो भनेको कस्तो हुन्छ भने सबै नयाँ पनि होइन, मर्मर टाइपको सिँचाइ कुलो हो होइन। त्यसले गर्दा पुरानो पानी चलेको हुन्छ अनि त्यसमा चाहिँ पक्की कुलो बनाएर सिँचाइ सहजता हुन्छ। जस्तो चुहिने पानी चुहिने अनि कम पानी भए पनि सल्लक्कै बगेको हुँदैन नि त खेततिर। त्यसले चाहिँ 530 हेक्टरमा चाहिँ हामीले सिँचाइ सहजता गरेको त्यो कुलो निर्माण भइसकेपछि
सर, यति नै हो गएको आर्थिक वर्षको।
हाम्रो प्रगति
यो आर्थिक वर्षमा अब बजेट तपाईँहरूलाई कति छ, पर्याप्त हो कि होइन, काम गर्नको लागि कस्ता कार्यक्रम योजनाहरू रहेका छन् र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला सर?
बजेटको हिसाबले हेर्दाखेरि यसमा पनि करिब करिब उस्तै छ, 37 करोडको हाराहारीमा बजेट छ हामीसँग होइन। तर योजना सङ्ख्या चाहिँ बढी छन् क्या, अब 385वटा योजना सङ्ख्या छन्, सब टुक्री टुक्री योजना छन्। अब योजनाको सङ्ख्याको हिसाबले गर्दा चाहिँ बजेट चाहिँ पर्याप्त होइन, तर पहाडी जिल्लाको बजेटको हिसाबले चाहिँ बजेट चाहिँ बढी हो होइन, तर योजनाको हिसाबले चाहिँ बढी भएन क्या। योजना सङ्ख्या बढी भए, योजना सङ्ख्या कम भएर त्यो यही बजेट भयो भने चाहिँ पनि बजेट चाहिँ प्रशस्तै हुन्थ्यो, हामीले पुरै संरचना निर्माण गर्न सक्थ्यौँ। अहिले चाहिँ 385वटा योजना भयो, बजेट चाहिँ 37 करोड छ होइन। त्यसले गर्दा सबै योजना त निर्माण गर्न चाहिँ सकिँदैनन्। कुनै कुनै अब सानो सानो योजना चाहिँ निर्माण हुने भयो, ठुलो चाहिँ निर्माण हुँदैन यसबाट।
सर, समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाउनु भएको छ? तपाईँहरूले गर्ने, सङ्घ सरकारले, स्थानीय सरकारले गर्ने कामहरू उस्तै प्रकृतिका हुन्छन्, हजुरलाई थाहा छ। डुप्लिकेसन भयो भनेर पनि जनताले गुनासो गर्नुहुन्छ बेला बखतमा, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
जस्तै हामी कहाँ साउनमा चाहिँ बजेट सिलिङ आइसक्छ होइन, अनि हामी डुप्लिकेसन नहोस् भन्ने हिसाबले जुन कार्यक्रम आउँछ नि ती कार्यक्रमहरूलाई प्रिन्ट गरेर प्रत्येक पालिका वाइज होइन, सुरुमा पालिका वाइजलाई कार्यक्रमसहित हामी चिठी लेख्छौँ अनि उहाँहरूको पनि हामीलाई जानकारी आउँछ। त्यसपछि त्यो पछि उपभोक्ताबाट यदि काम गर्नु पऱ्यो भने हामी चाहिँ प्रत्येक वडामा चाहिँ वडा समिति, वडा उपभोक्ता समिति गठन गर्नलाई चाहिँ वडामै चिठी जान्छ क्या। हामीले वडा समिति उपभोक्ता समितिको भेला पनि उहाँहरूले गर्नुहुन्छ, सूचना पनि उहाँहरूले टाल्नु। हामी कहाँ चाहिँ खालि उपभोक्ता समिति गठन भइसकेपछि मात्र आउँछ। हामीले प्रत्येक वडामा चाहिँ जानकारी दिने गरेको छौँ।
कार्यक्रम आइसकेपछि। यो भयो हाम्रो समन्वयको पार्ट हो, डुप्लिकेसनको पार्ट हो। हामीले त्यसरी म्यानेजमेन्ट गरेको छ कि त्यो।
सर, तपाईँको प्रमुख कार्य भनेको यो जिल्लामा के के रहेको छ, कुन कुन क्षेत्रमा बढी तपाईँहरूले काम गरिराख्नु भएको छ?
हाम्रो चाहिँ मुख्य कार्यक्षेत्र भनेको सिँचाइ नै हो होइन। त्यो मध्ये अलिअलि सानो सानो तटबन्धन पनि निर्माण गर्ने गरेको छ।
अब समन्वय सहकार्य अन्य निकायसित पनि गर्नुपर्छ नि सर तपाईँहरूले, कृषिसित, भेटनरी, प्रधानमन्त्री लगायत।
प्रधानमन्त्री त होइन, म मुख्यमन्त्री कार्यालय भने मुख्यमन्त्रीसँग समन्वय त हाम्रो चाहिँ मन्त्रालयले गर्ने भयो होइन।
हजुर
मुख्यमन्त्री कार्यालयसँग हामी चाहिँ लाइन एजेन्सी भनेको भौतिक मन्त्रालय हो, भौतिक मन्त्रालयले मन्त्रालय वाइज गर्छ। हाम्रो चाहिँ मेन भनेको जिल्ला स्तरसँग चाहिँ बढी समन्वय हुन्छ र पालिकासँग बढी समन्वय हुन्छ।
सर, तपाईँहरूले सबै कामहरू निर्माण व्यवसाय मार्फत गर्नु भएको छ कि केही कामहरू उपभोक्ता समिति मार्फत पनि भएका छन्?
अनि गत वर्ष हाम्रो जम्मा 5वटा ठेक्का भएको हो।
हजुर
निर्माण व्यवसायबाट हामीले जम्मा 5वटा काम मात्रै गऱ्यौँ, त्यसपछि सबै उपभोक्ता समितिबाट गरेको हो।
हजुर, उपभोक्ता समितिबाट काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ सर तपाईँहरूले?
अनि अब त्यो त फिल्डमा चाहिँ साथीहरू खर्च क्वालिटी कन्ट्रोल गर्न चाहिँ हामीले प्रत्येक पालिका वाइज एक एकवटा सुपर व्यवस्थापन गरेका छौँ होइन। उहाँहरूले चाहिँ उहाँ मेन पार्ट भनेको उहाँहरूको भयो, त्यो पछिको भयो उहाँहरूलाई कन्ट्रोल गर्ने मान्छे फिल्डमा डाइरेक्ट लेभलमा चाहिँ सुपरभाइजरले गर्छ। त्यसपछि टाइम टाइममा चाहिँ गएर हाम्रो साथीहरूले चाहिँ यहाँको प्राविधिक साथी सब इन्जिनियरहरू साथीले गएर कन्ट्रोल गर्छन् होइन। हामी त्यसरी समन्वय गरेर काम गर्छौँ।
अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ? अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेरिन्छन् सर?
अनुगमन जाँदाखेरि तपाईँको सबैको म्याक्सिमम् हामी त टेक्निक क्वालिटी कन्ट्रोल सबैको क्वालिटी कन्ट्रोल अब त्यो गिट्टी बालुवा ढुङ्गा युज हुने म्याक्सिमम् भनेको हामीलाई युज हुने भने त्यही सिमेन्ट सरिया होइन, त्यसले त्यसको क्वालिटी कन्ट्रोल गर्ने हो। अब त्यो बालुवा ठिक छ छैन, अनि गिट्टी ठिक छ, गिट्टीको साइज ठिक छ छैन, डन्डीको स्पेसिङमा राखेको छ कि छैन भने त्यो क्वालिटी कन्ट्रोल गर्ने हामीले म्याक्सिमम्।
सर, योजना निर्माण व्यवसायहरूले अल्पत्र पारे होइन, लापरवाही गर्न आयो भने कारवाही पनि गर्नुभएको छ होला तपाईँहरूले, गर्नु पनि पर्छ।
अब
हाम्रो जिल्लामा के रहेको छ?
मेरो जिल्ला मैले पोहोर साल गत वर्ष 5वटा मात्रै बोलपत्र आह्वान गरेँ, मेरो 5वटै सम्पन्न भएको हो, मेरोमा त्यस्तो समस्या छैन होइन। अरूमा अब अरू पालिका अरू अथवा कार्यालयमा त्यस्तो हुनसक्छ। त्यो
टुक्री योजनाले गर्दा तपाईँहरूलाई काम गर्न धेरै गाह्रो भएको छ, यो कुरा मन्त्रालयलाई जानकारी तपाईँहरूले गराउनुहुन्छ होला नि बेला बखतमा।
यो टुक्री योजना चाहिँ उसरी योजना सङ्ख्यै बढी हो होइन भन्नुपर्दा, तर टुक्री योजनाले त्यो समस्या चाहिँ गरेको छ। जानकारी पनि रिपोर्टिङ पनि हाम्रो प्रत्येक वर्ष रिपोर्टिङ पनि भइरहेको हुन्छ।
मर्मत सम्भारका लागि भनेर बजेट आएको छ सर यो आर्थिक वर्षमा, कहाँ कहाँ गर्नुपर्ने छ तपाईँहरूले?
मर्मत सम्भारको लागि यसमा 20 लाख जति बजेट विनियोजन भएको छ हाम्रोमा होइन मर्मत सम्भारको लागि।
ए, मर्मत सम्भारको लागि। सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् यस कार्यालयमा भनिदिनुहोस् न।
अब सुशासन भन्नाले त्यो त भेग त ठुलो भयो होइन, त्यही पनि अब हामीले हामीलाई पब्लिकलाई सुशासन गर्ने भनेको अवेरनेस गर्ने भनेको अब सुशासनलाई सँगै जाने पार्ट हो नि त अवेरनेस भने। त्यसको लागि हामीसँग आएको कार्यक्रम चाहिँ हामी सूचना बोर्डमा स्पष्ट टाँगिदिन्छौँ होइन। पब्लिक आएर आफै हेर्नु कसको कुन ठाउँमा कुन योजना पऱ्यो, कति बजेट पऱ्यो होइन, त्यो चाहिँ सूचना पार्टीमा टाँस गरेको हुन्छ। अनि त्यो बाहेक एक्स्ट्रा उहाँहरूलाई कुनै समस्या वा जानकारी चाहियो भने हामीले सूचना अधिकारीबाट दिने गरेका छौँ।
अन्तमा यो भनिदिनु सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो?
र कार्य सम्पादन गर्नलाई त एक त हाम्रो अहिले प्रदेश स्तरमा जनशक्तिकै अभाव, मेन अभाव भनेको जनशक्ति हो होइन। जनशक्ति फुलफिल भयो भने अनि कार्यक्रम सुपरभिजनदेखि लिएर कार्यक्रम कन्ट्रोल गर्न, कार्यक्रम ह्यान्डलिङ गर्न सबै चाहिँ सजिलो हुन्छ। मेन समस्या भनेको जनशक्तिको हो अहिले। र खुद्री योजना जो हुन्छ नि टुक्रे योजना, योजना सङ्ख्या कम भएर अनि जनशक्ति फुलफिल भयो भने त कार्य सम्पादन आफै अगाडि जाने हो।
हामीलाई यसरी महत्त्वपूर्ण जानकारी दिनुभयो, कार्यालयको बारेमा समय दिनुभयो, धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद। मलाई मेरो अफिसको बारेमा जानकारी दिनलाई यहाँले जुन कदम उठाउनु भयो अथवा मलाई टाइम दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।